स्वागत छ एक्सेल क्लासमा साथीहरूलाई। आज म एक्सेलमा कसरी डुप्लिकेटलाई हाइलाइट गरेर हेर्न सकिन्छ र त्यसलाई सजिलै तरिकाले हटाउन सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। हजुरलाई यस्तै यस्तै एक्सेलको कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ भने मलाई हजुरले कमेन्ट्स गर्न सक्नुहुन्छ र हजुरले अन्य कुराहरू पनि मेरो भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला मलाई भन्दै म अगाडि बढ्दैछु। हजुरले फर्स्ट अफ अल यो जस्तै आज भिडियो लामो नहोस् भनेर एउटा मात्रै मैले गर्दैछु, यसलाई धेरै पनि गर्न सकिन्छ। जस्तै यो बी कोलममा मैले मन्थ राखिदिएको छु। यो मन्थहरू थुप्रै छन्, जनवरी छन्, यहाँ छ भने जनवरी, फेब्रुअरी, मार्च, त्यसपछि फेरि जनवरी नै आएको छ, फेरि मे, जुन, फेरि फेब्रुअरी आएको छ। यस्तो यस्तोहरू थुप्रै लामो लिस्ट भयो भने हामीलाई छुटाउन गाह्रो हुन्छ। त्यसकारण यसलाई चाहिँ यसरी छुटाउन सकिन्छ, यसरी हाइलाइट गरेर हेर्न सकिन्छ। हाइलाइट भनेको मतलब कस्तो भन्दाखेरि कतिवटा दोहोरेको छ त्यो सबै अटोमेटिकली यसले हाइलाइट गरेर देखाउँछ। हेर्नुहोस् है, यसरी सुरुमा हाइलाइट हामीले पुरै यो यसलाई चाहिँ हाइलाइट गरेँ। अनि अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा होममा गएर, होम ट्याबमा गएर, होम ट्याबमा अलरेडी भइरहेको छ। यो कन्डिसनल फर्मेटमा गइसकेपछि न्यू रुल्स भनेर छ। यो न्यू रुल्समा गइसके पछाडि format only unique or duplicate values, यसमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ फर्मेटमा जाने, त्यसपछि हजुरले चाहिँ फिलमा यदि सुरुमा यो नम्बर अथवा फन्ट कहीँ छ भने फिलमा जाने। फिलमा गइसके पछाडि कुनै पनि कलर दिन सक्नुहुन्छ ले, मैले पहेँलो कलर दिइदिएँ। त्यसपछि यहाँ ओके गरिदिने, अनि त्यसपछि फेरि एकचोटि ओके गरेपछि यो जति पनि डुप्लिकेटहरू यसमा छन् यसलाई चाहिँ हाइलाइट गरेर यसरी सो गर्छ। यो भयो सो भएको। अब यसलाई फेरि हामीले हटाउनु पर्यो। अब डुप्लिकेट मात्र हटाएर सिङ्गल सिङ्गल मात्रै हामीले राख्ने हो भने यसमा चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, डाटामा गएर यसलाई चाहिँ रिमुभ डुप्लिकेट गरिदिनुहोस्। मैले चाहिँ एउटा मात्रै हाइलाइट गरेको भएर यसमा चाहिँ कोलम बी भनेर देखाएको छ। केही गर्नु पर्दैन, सिम्पली ओके गरिदिनुहोस्। यसमा यो अलरेडी रिमुभ भइसकेको छ। 9 duplicate values found and remove भनेछ, 13 युनिक भ्यालुज रिमेनिङ, यति रिमेन भएको छ। अनि यसलाई ओके गरिदिनुहोस्, हजुरको गइसक्यो सबै। यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।